राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ केसीजी?
ठिकै छु म त,
अनि परिवारमा कस्तो छ?
बेसगरी बिरामी छ।
ए अहिले केही
अस्ति बुटवल गएर 8 दिन जति आइसियुमा राखेर ल्याएको, डायलिसिस गराएको 2 दिन, अहिले यहाँ घर ल्याएर पल्टाएको।
हजुर, अहिले घरै हुनुहुन्छ म्याडम त्यसो भए?
घर ल्याएर।
ए हुन्छ, हामी अब तपाईँसँग अलिकति यो अहिलेको समसामयिक राजनीतिक विषयमा अलिकति कुराकानी गर्न चाहेका छौँ।
हुन्छ।
सर्वप्रथम त अब यो पछिल्लो चुनावहरूमा भन्दा अहिले चाहिँ एउटा फरक स्थिति के देखियो भने तपाईँ अध्यक्ष, कार्यवाहक अध्यक्ष रश्मिजी अनि उपाध्यक्ष तपाईँ तिनैजना समानुपातिकमा बस्नुभयो। अब प्रत्यक्षतर्फ तपाईँहरू नलड्नुको कारण के होला?
प्रत्यक्षमा म चाहिँ अब धेरै पटक उठेँ।
हजुर।
अब यसपालि अब एकातिर परिवारलाई चाहिँ छोड्नै नहुने अप्ठ्यारो स्थिति आयो। त्यसो भएको हुनाले अब मैले चाहिँ पार्टीको काममा ध्यान दिन नसक्ने भएपछि अध्यक्ष भइरहेर बस्नु पनि स्वाभाविक भएन। चुनाव भइहाल्यो भने त अध्यक्ष जस्तो मान्छे विभिन्न निर्वाचन क्षेत्रमा साथीहरू उठ्नु भएको छ, त्यहाँ चाहिँ पार्टीको नीति लैजानु पर्यो। त्यसो भएर पार्टीले चाहिँ कार्यवाहक रश्मिजीलाई चाहिँ उ गरेर म चाहिँ यता बिरामी कुरेर बसेको छु, त्यही हो कारण।
अनि जस्तो कि अब यो दुर्गा पौडेल पनि उठ्नु भएन अनि रश्मिजी पनि उठ्नु भएन, उहाँहरू नउठ्नुको के होला कारण?
दुर्गा पौडेल पनि धेरैचोटि उठ्नुभयो, जित्नुभयो, कुनै बेला हार्नुभयो। अब उहाँका पनि अब पारिवारिक व्यावहारिक समस्या होलान् छन्, सबै थाहा भएको कुरा हो। अब रश्मिजी पनि अब अध्यक्ष भइरहनु भएको छ, अब उहाँ पनि उठ्नु भएन। अब नयाँ पिँढीलाई पनि त मौका दिनु पर्यो नि, हामी मात्रै सधैँ कति उठिरहने होइन।
हो।
अब त्यो हाम्रो पार्टीमा अब आफ्ना खुसीले उठ्छु उठ्दिनँ भन्ने कुरा हुन्न। पार्टीले जे निर्णय गर्छ हामीले मान्ने गर्छौँ। अरू पार्टीमा तपाईँ चाहिँ अब धेरै बल गर्ने, उठ्नु बल गर्ने, अब मौका पाउनलाई जोड गर्ने, प्रतिस्पर्धा गर्ने हुन्छ। हाम्रो पार्टीमा पार्टीले विचार गरेर कसलाई उठाउने कसलाई नउठाउने, किन उठाउने किन नउठाउने, त्यो सबै कुरा पार्टीले चाहिँ निर्णय गरे हुनाले हामी जो जो उठेनौँ, जो जो समानुपातिमा बस्यौँ, अब त्यो सबै पार्टीको निर्णय हो, हाम्रो आफ्नो चाहना आफ्नो कुरा भन्दा पनि।
अब यो अब तपाईँहरू समानुपातिकमा उठे पनि अब चुनाव प्रचार प्रसार त गर्नुपर्ने होला। अब यो समानुपातिक तर्फको प्रचार प्रसार कसरी गर्नु भएको छ त तपाईँहरू सबै मिलेर?
अब आज पनि म बुटवलमा चाहिँ रूपन्देहीको चाहिँ भेला थियो राष्ट्रिय जनमोर्चाको। अब बुटवलमा हुने क्षेत्रीय कार्यालयका कार्यक्रमहरूमा प्राय म गइरहन्छु, जान्छु। अब अप्ठ्यारो परेर त्यही पनि अब साथीहरू हुनुहुन्छ, पार्टी छ। अब फुर्सद भएर अल्छी गरेर अब उम्मेदवार समानुपातिक उम्मेदवार भएर घर बसे होइन, त्यस्तै असाध्यै अप्ठ्यारो समस्या परेर बसे हो। त्यो सबै कार्यकर्ता नेता साथीहरू मतदातालाई धेरैलाई थाहा छ। त्यसो हुनाले पार्टीले निर्णय गरेको छ। अब मतदाताहरूले चाहिँ अब अहिलेसम्म विश्वास गर्नुभएको छ, पत्यार गर्नुभएको छ। अब आउँदो निर्वाचनमा पनि अब मतदाताले चाहिँ जिताउनु भएछ, गर्नुभएछ भने अब संसदमा अब जनताको काम गर्न गइन्छ। यदि जितिएन भने पनि नेपाली जनता नेपाल राष्ट्रको लागि काम गर्न चाहिँ सांसदै भइरहनुपर्छ, सधैँ मन्त्री भइरहनुपर्छ भन्ने होइन। बाहिर बसेर नि राष्ट्र जनताको पक्षमा काम गर्न सकिन्छ।
हजुर, अब यो तपाईँहरूको प्रत्यक्ष तर्फबाट देशैभरि अब साथीहरू अब राष्ट्रिय जनमोर्चाको उम्मेदवारहरू प्रचार प्रसारमा हुनुहुन्छ। अब त्यस क्रममा यो बागलुङमा तपाईँहरूको तालमेल गर्नुभयो। अब तपाईँहरूले भन्दै आएको कुरा त के थियो भने हामी एक्लै लड्छौँ भन्नुहुन्थ्यो, तर बागलुङमा तालमेल भयो, त्यो तालमेल किन भयो, अन्त किन भएन होला केसी?
मूल रूपमा हामी तपाईँको चाहिँ नि कसैसँग अब तालमेल नगर्ने, अहिले पहिला पहिला पनि एक्लै पनि हामी लड्थ्यौँ। अब बिचा चाहिँ अब तालमेल गरियो, तालमेल गरेर लड्दाखेरि नि असाध्यै चाहिँ राजनीतिक पार्टीहरूका तपाईँको चाहिँ चरित्रहरू जनताका अगाडि चाहिँ अब त्यही किसिमको कार्यगत एकता सहकार्य गरेपछि त्यही किसिमले चाहिँ सीमाभित्र बोल्नुपर्ने एउटा त्यो। अर्को कुरा चाहिँ खर्चको हिसाबले नि उनीहरू अब धनाढ्य पार्टीहरू, अब उनीहरूले चाहिँ पैसाको गुल्छरा उडाउँछन्। अब त्यो उनीहरूसँग चाहिँ हामी पैसा खर्च गर्न सक्ने हाम्रो सामर्थ्य पनि छैन, एउटा त्यो कुरा भयो। अर्को कुरा तपाईँको चाहिँ नि जे जति चाहिँ सत्ता शक्तिमा बसेका साथीहरूले चाहिँ गल्ती कमजोरीका कारणले मुलुक यस्तो चाहिँ भइरहेछ, सहकार्य गरेर जाँदाखेरि चुनावी एकता गरेर जाँदाखेरि त्यो चाहिँ नि भण्डाफोर गर्न, उनीहरू विरोध गर्न एउटा दिन्न नियमले। त्यसो हुनाले हामीले आफूले के पनि भनेका छौँ भने कहीँ त्यस्तो ठाउँमा कहीँ कतै चाहिँ अब सहकार्य पनि गर्न सकिन्छ, त्यो चाहिँ एकदम अपवादको रूपमा भनेका छौँ हामीले। कसैसँग कहीँ गर्दै नगर्ने त हामीले भनेका पनि छैनौँ। अपवादको रूपमा कहीँ त्यस्तो गरिहाल्नु परेछ भन्ने मात्रै, नत्र मूल रूपमा चाहिँ एक्लै लड्ने भन्ने नै हाम्रो चाहिँ नीति पारित गरेका छ पार्टीले। त्यसो भएर त्यो एका ठाउँमा लडेको कुरालाई चाहिँ आम रूपमा चाहिँ हामीले लिन हुन्न।
अब अन्यत्र बागलुङ बाहेक अन्यत्र चुनावको तालमेलको सम्भावना छैन कि?
हाम्रो नीति नै छैन। सम्भावना त साथीहरूले तालमेल गरौँ यताउति पनि भन्ने कुराहरू आउँछ। त्यस कारणले तालमेल गर्दाखेरि त हाम्रा तिता अनुभव छन् नि। एक त अब पार्टीहरूले ठुल्ठुलो तब चाहिँ रकम कलम खर्च गर्छन्, अनि हामीसँग पैसा हुन्न, उनीहरूले आफूले गरेको खर्च पनि भाग चाहिँ हामीलाई लगाउँछन्, तिमीहरूको भागमा पनि यति खर्च परेको छ भन्छ। त्यसले गर्दाखेरि चाहिँ अब चुनाव जिते पनि हारे पनि तपाईँ चाहिँ ढाड भाँचिन्छ खर्चले, हामीलाई त तितो अनुभव छ नि। त्यस कारणले पनि चाहिँ सहकार्य यसपालि चाहिँ अब गठबन्धन गरिएन।
अब योभन्दा पहिलेका चुनावभन्दा अहिले अलिकति नयाँ खालका राजनीतिक शक्तिहरू मैदानमा छन्, अब रासपा जस्ता शक्तिहरू छन्। अब यो नयाँ शक्तिहरूको प्रवेशलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ?
अहिलेसम्म शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ नि यिनै पुराना पार्टीहरूबाट आफ्नो काम लिए, आफ्नो चाहिँ नीति यिनीहरूद्वारा लागू गराए र सबै कुरा चाहिँ अब यिनी ठुला पार्टीले अब शक्ति राष्ट्रहरूले भनेका सबै कुरा मान्न तयार भएनन् कतिपय कुरामा। त्यसो भएर उनीहरूले चाहिँ आफ्ना चाहिँ उद्देश्य पुरा गर्न चाहिँ जसलाई चाहिँ नेपालको राज्य सत्तामा संसदमा लिएर आफ्ना नीतिहरू चाहिँ कार्यान्वयन गर्न सकिन्छ ती पार्टीहरूलाई यहाँ चाहिँ ल्याए। त्यस कारणले अहिलेसम्म ठुला पार्टीले जे गरे अब उनीहरूको चाहिँ अब निर्देशनलाई उनीहरूका योजनाहरूमा काम गरे, तर उनीहरूले आशा गरे भन्दा चाहिँ बढी काम गराउनको लागि अब यी पुराना पार्टी काङ्ग्रेस, एमाले, माओवादीबाट पुरा नहुने हुनाले उनीहरूले अब रासपा चाहिँ तयार गरे नेपालमा, र रासपाद्वारा नेपालमा के के गर्नुपर्छ त्यो उनीहरूले गर्छन्।
हजुर, अनि अब यो चुनावमा एक थरी विशेषज्ञहरू के भन्छन् भने यो चुनाव मार्फत अमेरिकी पक्षधर शक्तिहरूलाई स्थापित गर्ने प्रयास भइरहेको छ भन्ने टिप्पणी पनि गर्छन्, त्यस्तो कुरा हुन सक्ला?
एकदमै। त भन्नु अहिले बनेको सरकार तपाईँको के हो भन्नुहोस् त? बारबारा फाउन्डेसनबाट बनेको सरकार चुनाव हुने हो कि होइन भने त्यहाँ चाहिँ विभिन्न एनजिओ आइएनजिओ अमेरिकाले सञ्चालन गरे एनजिओ आइएनजिओको माध्यमबाट यी चाहिँ सरकारमा आए। जब चुनाव हुने हुने जस्तो चाँड देखेपछि अब त्यही चाहिँ उम्मेदवारी दिनलाई राजीनामा दिएर रासपामा गए, रासपाको टिकटबाट चुनाव लड्न गए भनेपछि त अमेरिका कसरी नाङ्गो प्रकारले नेपालमा प्रवेश गर्यो भन्नुहोस् त।
अब काङ्ग्रेस, एमाले, माओवादीबाट राप्रपासित अहिलेसम्म जे काम लिनुपर्ने हो त्यो लिए। अब चाहिँ उनीहरूबाट चाहिँ सबै काम आफ्नो चाहिँ निहित उद्देश्य पुरा नहुने हुनाले अब अमेरिकनहरूले तपाईँ चाहिँ यो घन्टीलाई यहाँ प्रवेश गरायो। यो त 79देखि नै राष्ट्रिय जनमोर्चा त्यो पार्टी हो जसले यो घन्टी नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई छेद विच्छेद पारेर अमेरिकन वर्चस्व कायम गर्नको लागि, अमेरिकन एजेन्डा कायम गर्नको लागि अमेरिकी साम्राज्यवादलाई तपाईँ चाहिँ घन्टी हुलो नेपालमा। यो त खुलेआम छ नि, आएकै छ।
अब यो यदि अब यो रासोपालाई घन्टी यो अमेरिकाको प्रभाव को पार्टी मान्ने हो भने अब यो नेपालको चुनावमा भारतको त्यस्तो कोही चलखेल वा प्रभाव केही भएको देख्नुहुन्छ कि देख्नुहुन्न?
भारतको पनि छ नि तपाईँ चाहिँ तराईका पार्टीहरू चाहिँ अधिकांश भारतीय एजेन्डा बोकेर हिँडेका छन्। अहिलेसम्म त हामीले 7 सालको त हामीले हेरेका छौँ नि, तराई काङ्ग्रेसदेखि लिएर तराईका पार्टीहरू अब चाहिँ सङ्घीयतामा मुलुकलाई गएर तपाईँ चाहिँ अब तराईलाई अलग चाहिँ प्रदेश बनाएर भारतमा गाभ्ने उद्देश्यका साथ अब भारतले त आफ्नो चाहिँ योजनाका लागि यहाँ त पार्टी सञ्चालन गरिरहेको छ। तपाईँ चाहिँ यिनी ठुला पार्टीलाई पनि बेला भयो त उसले उपयोग गर्छ। त्यसमा पनि सिधै तपाईँ चाहिँ भारतीयहरूको एजेन्डा बोकेर तराईका चाहिँ विभिन्न पार्टीहरू छन्, उनीहरू त भारतीय एजेन्डा, भारतीय नीति कार्यान्वयन गर्नको लागि तिनीहरूको जन्म भएको हो नि। यो त आगे सबैलाई थाहा छ नि। तराईलाई तपाईँ चाहिँ नि हिमाल पहाडबाट अलग गर्नको लागि नै उनीहरूले संविधान बनाउनेका बेला त्यति कोसिस गरे र तपाईँ चाहिँ यति सानो मुलुकलाई सङ्घीय चाहिँ प्रणालीमा लैजानको लागि चाहिँ भारतीयहरूको नि योजना अनुसार तपाईँ चाहिँ अब तराईका चाहिँ पार्टीहरूले त्यो काम गरे र अहिले पनि तपाईँ चाहिँ तराईलाई पहाडदेखि अलग गराउने तपाईँ उनीहरूको योजना साथ अहिले काम गरेका छन्। त्यसो हुनाले नेपालमा अहिलेसम्म चाहिँ भारतीय साम्राज्यवादले नै तपाईँ यहाँका प्राकृतिक साधन स्रोत, यहाँको तपाईँ चाहिँ अर्थतन्त्र, यहाँको सबैमा उसले चाहिँ दखल दिइराखेको छ। यहाँको तपाईँ चाहिँ अब नेपालको भूमि चाहिँ ठाउँ ठाउँमा चाहिँ कब्जा गरिरहेको छ। अब अहिले चाहिँ चिनसँगको चाहिँ एउटा अन्तर्विरोध चाहिँ बजार कब्जा गर्ने कुरामा चिनसँग चाहिँ अन्तर्विरोध बढेको हुनाले अब अमेरिकी साम्राज्यवादले नेपालको भूमि चाहिँ प्रयोग गरेर चिनसँग चाहिँ अब लडाइँ गर्नको लागि नेपाललाई एमसिसी बोकायो र तपाईँ चाहिँ नेपालको सीमासम्म चाहिँ अमेरिकी सेना लैजाने योजना साथ र तपाईँ चाहिँ यो अहिलेको यो जुन जेन्जी नाम गरेको चाहिँ सरकार बनेको छ, त्यो बारबारा फाउन्डेसनबाट पालिएका पोसिएका उनीहरूबाटै सरकार बनेको छ। र देखिहाल्नुभयो भने यो अहिले चुनाव मात्रै बनाउन बनेको सरकारका मान्छेहरू अब चुनाव हुने भएपछि सरकारमा बसेर फाइदा नदेखेर एक एक गरेर राजीनामा दिएर त्यही राष्ट्रपाकै टिकटमा लड्न गएका छन्। भने त घाम जुन नै अमेरिकाले आफ्नो तपाईँको चाहिँ यहाँ अब नेपाललाई चाहिँ इन्डो पेसिफिक रणनीतिको उद्देश्य पुरा गर्नको लागि नेपालमा सिधै घन्टी पार्टी पठाएर 79देखि नै आफ्नो स्थिति चाहिँ कायम गर्नलाई यो तपाईँ चाहिँ भाद्र 23-24 को गतिविधिबाट उसले चाहिँ आफ्नो स्थिति मजबुत पार्नको लागि यो जम्मै गरिरहेको छ। अब नेपाली जनतालाई तपाईँ चाहिँ काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ कुशासन भ्रष्टाचार गरे हुनाले उनीहरू जनप्रियतावादको चाहिँ हाई हाईमा चाहिँ फसिरहेका छन् र तपाईँ चाहिँ अमेरिकी साम्राज्यवादको चाहिँ ठुलो यति ठुलो षड्यन्त्र को बारेमा चाहिँ नेपाली जनता कतिलाई तपाईँ थाहा छैन, कतिले तपाईँ सत्ता स्वार्थको लागि धमाधम तपाईँ चाहिँ नि घन्टी पार्टीमा भर्ती भएर गइरहेको।
अनि यो जसो अब तपाईँ सङ्घीयताको प्रसङ्ग उठाउनु भयो, यो चुनावको सन्दर्भमा अब अलिकति सङ्घीयता विरोधी तपाईँहरूको राजनीतिक आवाज अलिक चर्को बनाउनुहुन्छ होला नि चुनावको बेलामा?
होइन, सङ्घीयता हाम्रो अहिलेको तपाईँ चाहिँ घोषणापत्रै तपाईँले हेर्नुभयो भने हामीले तपाईँ चाहिँ गणतन्त्रको रक्षा गर्नुपर्छ, राष्ट्रियताको रक्षा गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने कुरा त हाम्रो चाहिँ तिनवटा विषय छ। हामीले 60 वर्ष लगाएर लेखेको चाहिँ संविधानलाई चाहिँ ध्वस्त पार्नुको लागि अब विभिन्न चाहिँ तत्त्वहरू, प्रतिगामी तत्त्वहरू कटिबद्ध छन्। त्यसो भएर यही संसदीय व्यवस्थाबाट नेपाली जनताको यावत समस्या समाधान हुन्छ भन्ने कुरा सिद्धान्त त हामीले स्वीकार गर्दैनौँ। तर जबसम्म हामीले नयाँ जनवादी क्रान्ति गर्न सक्दैनौँ त्यति बेलासम्म तपाईँको चाहिँ नि 72 सालको संविधानमा जुन गणतन्त्र छ, धर्मनिरपेक्षता छ, अब मौलिक अधिकारको कुराहरू छ, धर्मनिरपेक्षता छ होइन, मौलिक अधिकार जस्तो कुराहरू छ, अब बहुदलीय व्यवस्थाको व्यवस्था छ। त्यस कारणले यो संविधानलाई त जोगाउनै पर्छ। यो संविधानलाई ध्वस्त पारेर प्रतिगामीहरूले फेरि राजतन्त्र फर्काउने र नेपाललाई फेरि तपाईँको चाहिँ नि 63 भन्दा अगाडिको चाहिँ स्थितिमा पुर्याउनको लागि कतिपय चाहिँ प्रतिगामीहरू चाहिँ कटिबद्ध पनि भएका छन्। अब एकातिर त्यो प्रतिगामीहरूले अब 72को संविधान ध्वस्त पारेर अब राजतन्त्र चाहिँ फर्काउन चाहन्छन्, हिन्दू राज्य बनाउन चाहन्छन् भने अर्कोतिर चाहिँ अमेरिकी साम्राज्यवादले तपाईँको चाहिँ चीनसँगको सङ्घर्षलाई चाहिँ सार्थक बनाउनको लागि उसले चाहिँ यहाँ आफ्नै पार्टी खोलेर अहिलेसम्म भारतको माध्यमबाट अथवा चाहिँ विभिन्न राजनीतिक पार्टीहरूबाट चाहिँ आफ्नो काम पुरा गरिरहेको थियो भने अब त्यतिले भएन। काङ्ग्रेस, एमाले, माओवादी यिनी पार्टीबाट नहुने काम अब उसले चाहिँ राष्ट्रपा माध्यमबाट गराउनको लागि चाहिँ नयाँ पार्टी खोलेको छ। अब नेपाली जनतालाई थाहा छैन कि चाहिँ राष्ट्रपाको उद्देश्य के हो, अमेरिकी साम्राज्यवादले यसलाई चाहिँ कसरी चाहिँ यता पठाइरहेको छ। नेपाली जनतालाई थाहा छैन। उनीहरूले काङ्ग्रेसको रिसले, एमाले रिसले, माओवादी रिसले घन्टी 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 भन्दै हिँडिरहेका छन्। त्यसो हुनाले भोलि नेपाल चाहिँ युक्रेन हुने जुन खतरा छ त्यसमा नेपाली जनता सतर्क सजग भएनन् भने निश्चित रूपमा ढिलो चाँडो नेपाल चाहिँ युक्रेनको दशा पुग्छ।
अब यहाँ केसीले भने जस्तै यो राष्ट्रियताको जुन खतराको कुरा देखाउनु भयो, यस्तो बेलामा अब यो 62-63 सालका आन्दोलनका शक्तिहरू एक ठाउँ मिल्नुपर्ने बेलामा यो काङ्ग्रेसको बिचमा जुन एकाएक जुन देखा पर्यो जुन विशेष महाधिवेशनको अवस्थामा, अब यसले यो लोकतन्त्र गणतन्त्र रक्षाको सवाललाई यो काङ्ग्रेसको विवादले केही फरक पर्छ कि परेन कि?
होइन, अधिकांश त तपाईँ चाहिँ सत्ता र शक्तिको पछाडि छन्, साम्राज्यवादीहरूको एजेन्डा नि बोक्छन् नि। एमसिसी त बोके त, काङ्ग्रेसले बोके, एमाले बोके, माओवादीले बोके। अब काङ्ग्रेस, एमाले, माओवादीले अहिले गर्न नसक्ने के हो भने चीनलाई तपाईँको चाहिँ नि चीनका विरुद्धमा तपाईँको चाहिँ नि अब सोझै अब चीनसँगको सम्बन्ध विच्छेद गर्ने, चिनिया दूतावास पनि काठमाडौँबाट हटाउने र पुरै चाहिँ अमेरिकाको चाहिँ एजेन्डा बोक्ने, दलाई लामालाई चाहिँ तिब्बतमा पुनर्स्थापना गराउने, ताइवानको विषयमा चाहिँ अब दुई चीनको नीति अमेरिकाले नमान्ने, नेपाललाई चाहिँ मान्न लाउने, त्यस्तो सरकार नेपालमा बनाउनको लागि अमेरिकी साम्राज्यवाद कटिबद्ध भएर लागिरहेको छ। त्यसको लागि घन्टी तयार भएको छ। घन्टीमा विभिन्न अवसरवादीहरू काङ्ग्रेस, एमाले, माओवादीमा चाहिँ मौका नपाएकाहरू विभिन्न चाहिँ अब यीहरू त्यहाँ चाहिँ लगातार चाहिँ यहाँ घन्टीमा चाहिँ सामेल भइरहेका छन् र देशको चाहिँ देश अत्यन्तै एउटा अप्ठ्यारो स्थितितिर गइरहेको छ।
अनि यो
अनि सबै मिल्ने भन्ने कुरा त के भन्दाखेरि तपाईँ चाहिँ नि अब देश जोगाउने कुरामा सबै मिल्नुपर्छ भन्ने हो, तर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई समेत सौदाबाजी गरेर सत्ता र शक्तिमा जानेहरूसित त सङ्घर्ष हुन्छ। अब राष्ट्रिय जनमोर्चा बाहेक अरू सबै मिलेर एमसिसी स्वीकार गरे। अब एसपीपी पास गर्न तपाईँ चाहिँ नि घन्टीको सरकार चाहियो अमेरिकालाई। त्यसको लागि विभिन्न राजनीतिक पार्टीका अवसरवादीहरू चाहिँ घन्टीमा गएर सामेल भएका छन् र उसले चाहिँ घन्टी पार्टी बनाएर एसपीपी पास गरेर नेपालमा तपाईँको चाहिँ अब आफ्नो चाहिँ कुनियत उद्देश्य पुरा गर्ने, नेपाललाई एउटा चीन विरोधी अखडा बनाउने योजनामा चाहिँ अमेरिकी साम्राज्यवाद कटिबद्ध भइराखेको छ र विभिन्न पार्टीहरूमा पनि उसको घुसपैठ छ र ती पार्टीहरूमा नै अन्तर्द्वन्द्व बढाएर तपाईँ चाहिँ आफ्नो पक्षमा चाहिँ नि उपयोग गर्ने चाहिँ उसको नीति छ अहिले अमेरिकाको।
यसै सन्दर्भमा एकजना बुद्धिजीवीले को भनाइ के छ भने यो नेपालमा राजसभाको सरकार बनाएर दलाई लामाको केन्द्रीय कार्यालय भारतबाट नेपाल ल्याउने सम्भावना हुनसक्छ भन्ने कुरा एउटा टिप्पणी पनि छ। यो विषयमा हजुरको भनाइ के छ?
एकदम ठिक कुरा हो त्यो। त्यसै चाहिँ 7 सालदेखि यता दर्जनौँ सरकार बने भत्के, दलाई लामाले कसैलाई बधाई दिएको थिएन नि।
अब उसले निश्चित रूपले चाहिँ अब तिब्बतियनहरू चाहिँ यहाँ जो शरणार्थीको रूपमा बसेका थिए हजारौँ तिब्बतियनहरू, उनले चाहिँ कतिपय चाहिँ यो सिंहदरबार यो चाहिँ अहिले भदौको 23-24 को चाहिँ आन्दोलनमा उनीहरू पनि सक्रियता घुमिरह खुलेआम। त्यसो भएर अब चाहिँ तिब्बतमा आफ्नो पुनर्स्थापना हुन्छ भन्ने ग्यारेन्टी चाहिँ भएर अब दलाई लामाले अब बधाई दिनुको कारण त्यही हो। र अहिले बनेको चाहिँ यो अन्तरिम जुन सरकार छ, यो सरकारमा बसेका मन्त्री को हुन्, अनि ती मन्त्रीहरूले चाहिँ अब राजीनामा दिएर चाहिँ कसको टिकटबाट लड्न गएका छन्। अब मुलुक चाहिँ यसरी चाहिँ एउटा अमेरिकन षड्यन्त्रमा, एउटा अमेरिकनको भुकमा त पर्दै गइरहेको छ त।
अनि अब केसी तपाईँहरूले भन्दै आएको यो निर्वाचन प्रणाली अलिक विकृत भयो भन्ने कुरा तपाईँले कुरा उठाउँदै आउनुभयो, तर अहिले पनि कैयौँ उम्मेदवारहरू त्यस्ता छन्, जस्तै अब उदाहरणको लागि रविकै कुरा गरौँ, खगेन्द्र सुनारकै कुरा गरौँ, दिपक मनाङे, चक्रे मिलन जस्ता एउटा आपराधिक पृष्ठभूमि भएका उम्मेदवारहरू अहिले पनि यो चुनावमा प्रशस्त मात्रामा छन्। अब यस आधारमा यो चुनावबाट स्वच्छ प्रतिनिधिहरू चयन होलान् कि नहोलान्, के लाग्छ हजुरलाई?
हुनै सक्दैन त। बार बार तपाईँ चाहिँ नि अब एडमबाट चाहिँ जागिर खाएका पालिएका अब त्यस खालका देशद्रोहीहरूको अहिलेको सरकार बन्यो अन्तरिम सरकार, उनीहरू अब त्यहाँ गए। त्यसो भएको हुनाले जसले तपाईँको चाहिँ नि अब विभिन्न चाहिँ अब युरोपियन युनियनहरूको एजेन्डा बोक्ने, अमेरिकनहरूको एजेन्डा बोक्ने जो तत्त्व चाहिँ नेपालमा छन्, अब उनीहरूले नै तपाईँ चाहिँ सत्तामा जाने, शक्तिमा जाने। अब त्यस हिसाबले चाहिँ अमेरिकाले लामो समयदेखि यहाँ तयार गरिराखेको थियो। अहिले भदौ 23-24 जुन विस्फोटन भयो अब जेन्जीको नामबाट, र उसले तपाईँ चाहिँ नेपालमा को राज्य सत्तामा आफ्ना तपाईँ चाहिँ दलालहरू, आफ्ना एजेन्टहरूलाई चाहिँ नेपालको राज्य सत्तामा राखेर आफ्नो कुनियत चाइना विरोधी हरकत गर्न, इन्डो प्यासिफिक रणनीतिलाई कार्यान्वयन गर्नको लागि नेपाली भूमिमा अमेरिकी साम्राज्यवादको नाङ्गो चाहिँ घुसपैठ हुँदैछ। त्यस कारणले नेपालको अस्तित्वमा प्रश्न चिन्ह चाहिँ खडा हुनुपर्छ। र अहिले पनि राजनीतिक पार्टीहरूलाई मुख्य प्रधान पक्ष सत्ता हो, शक्ति हो, त्यहाँ गएर सत्ताको रसास्वादन गर्ने हो। र अमेरिकी साम्राज्यवादले भेनेजुएलामा के गर्यो, क्यानाडालाई के गरिरहेछ, इरानलाई के गरिरहेछ, इराकमा के गर्यो, अफगानिस्तान के गर्यो, बङ्गलादेशमा के गर्यो, ती कुरासँग भन्दा सरकार जुनसुकै मूल्य चुकाएर भए पनि सत्तामा जानुपर्ने, शक्तिमा जानुपर्ने, चुनावमा लड्नुपर्ने जुन खालको प्रवृत्ति छ, घटिया प्रवृत्ति, त्यसबाट चाहिँ नि अमेरिकी साम्राज्यवादले नेपाललाई पनि एउटा रणभूमि चाहिँ बनाउने योजना छ। त्यस कारणले तपाईँको अब मिडिया मार्फत मैले के भन्छु भने भोलि हेर्दा हेर्दै तपाईँको चाहिँ अमेरिकी साम्राज्यवादको चाहिँ चीन विरोधी गतिविधि नेपालमा गर्दाखेरि नेपाल राष्ट्रकै अस्तित्वमा एउटा प्रश्न चिन्ह खडा हुन्छ। त्यसो हुनाले अब मान्छे त मरेर अर्को जन्मन्छ, तर राष्ट्र एउटा सिद्धियो भने फेरि त्यो राष्ट्र जन्मन सक्दैन। अब सिक्किम त जन्मने कुरा भएन। त्यसरी नेपाली जनता एउटा भावावेशमा आएर अब पुरानो पार्टीले घुस खाए, भ्रष्टाचार गरे, त्यस कारण यिनको सट्टामा चाहिँ अमेरिकाका एजेन्टहरूलाई, नेपाललाई खरानी पार्न आएका एजेन्टहरूलाई चाहिँ अब जान अन्जान भोट हाले भने नेपाली जनताले, नेपाली मतदाताले खुलेआम आफ्नो खुट्टामा आफै बन्तर हानेर आफू बसेको घर आफै आगो लगाएर डढ्ने दिन युक्रेनका जनताले जुन चाहिँ भोगिराखेका छन् त्यो दिन चाहिँ नेपाली जनताले पनि भोग्नु पर्नेछ। त्यस हुनाले सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। को हो नेपालको पक्षमा काम गर्ने, को हो चाहिँ विदेशीको चाहिँ एनजिओ आइएनजिओमा पालिएर उनीहरूको एजेन्डा बोकेर चाहिँ नेपाली जनतालाई भ्रम पारेर हिँड्ने को हुन्, ती शक्तिहरूलाई, ती व्यक्तिहरूलाई, त्यो समुदायसित चाहिँ तिनलाई चिनेर तिनलाई चाहिँ बाइकट गर्नुपर्छ र चुनावमा तिनीहरूलाई चाहिँ भोट हाल्ने होइन कि तिनलाई पराजित गर्नुपर्छ।
अब अन्तमा मैले एउटा प्रश्न जोड्न चाहेँ, यो जुन रवि लामिछानेको जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता ल्याइयो, अब यो फिर्ता ल्याउनुको पछाडि अब भावी प्रधानमन्त्री रविलाई बनाएर अथवा एउटा नयाँ जेलेन्स्की उत्पादन गर्ने त्यस्तो षड्यन्त्रको अंश हुन सक्छ कि सक्दैन?
हो नि, तपाईँ चाहिँ भन्नु न, अब सम्पत्ति शुद्धिकरणको कुरा गर्ने, अब त्यस्तो तपाईँ चाहिँ अब त्यसरी त्यो उसलाई जुन मुद्दा लागेको छ त्यो त्यही गर्नलाई नै तपाईँ चाहिँ नि अब यो अहिले बनेको सरकार हो नि, सुशीलाको नेतृत्वमा बनेको सरकार त तपाईँ चाहिँ बारबार एडममा चाहिँ को चाहिँ आइएनजिओमा बसेका चाहिँ व्यक्तिहरू हुन्, मन्त्री हुन्, अमेरिकाद्वारा पालित पोसी अघोषित रूपमा। त्यसो हुनाले चाहिँ अब त्यत्रो चाहिँ सङ्गठित अपराध गरेका मान्छेहरूको मुद्दा फिर्ता लिनको लागि महान्यायाधिवक्ता तयार हुने अनि अदालत पनि तयार हुने भनेपछि देशको स्थिति के भयो, देश कहाँ पुग्यो अहिले? यस्तो जान्दा जान्दै देख्दा देख्दै अब चाहिँ अब यो रासोपालाई भोट हाल्नुपर्छ, घन्टी घन्टी भनेर जुन नेपाली जनताले जान अन्जानमा चिच्याएर हिँडिरहेका छन्, भोलि युक्रेन हुँदा अनि बल्ल चाहिँ उनीहरूलाई थाहा हुन्छ कि साम्राज्यवादीहरूको कति चाहिँ एउटा अपराधपूर्ण गतिविधि गर्छन् चाहिँ अब अरू अन्य राष्ट्रमा भन्ने कुरा। अब मरेपछि देखेको चाहिँ नर्कले स्वर्गले के मतलब राख्छ। त्यस हुनाले अब त्यो जानी बुझिकन त्यो सुशीलाको सरकार बनाएकै बार बार एडमका काम गरेका अनि तपाईँ चाहिँ नि मदर टेरेसाका चाहिँ अब ऊबाट चाहिँ त्यो केसबाट चाहिँ अब त्यो आइएनजिओबाट काम गरेका तिनी तिनी व्यक्तिहरू छन् र कतिपय व्यक्तिहरू अहिले पनि अरू पार्टीमा नि होलान् र सिधै उनीहरूबाट चाहिँ सञ्चालितहरू अहिले चाहिँ सरकारमा बसेका छन्। र अब सिधै हाकाहाकी यो चुनाव मात्रै बनाउन आएको सरकारले तपाईँ चाहिँ नि पहिलेको सरकारले चाहिँ नियुक्ति गरेका राजदूतलाई सिधै चाहिँ फिर्ता गर्ने, हेर्नुहोस् है। अनि त्यस्तो चाहिँ त्यत्रा त्यत्रा जटिल मुद्दा, नेपाली जनताको त्यत्रो लुट गरेका अपराधीहरूको मुद्दा चाहिँ फिर्ता लिन महान्यायाधिवक्ता तयार हुने भनेपछि नेपालको राज्य सत्ताले अहिले चाहिँ यो अझ झन् अन्तरिम सरकार आएपछि त खुलेआम थाहा भयो नि, यो अन्तरिम सरकार बारबारा एडमको चाहिँ बाट बनेको सरकार हो र उसले अमेरिकन चाहिँ अब निर्देशनमै काम गरिरहेको छ। र भोलि पनि तपाईँ चाहिँ नि विभिन्न खालका हत्कण्ड अपनाएर अन्य पार्टीहरूमाथि आतङ्क मचाएर यी विभिन्न चाहिँ विदेशीबाट पालिएका एनजिओ आइएनजिओबाट पालिएका अपराधीहरू उनीहरूलाई नै चाहिँ चुनाव जिताउने र तिनीहरूकै सरकार बनाएर तपाईँ चाहिँ नि नेपाल राष्ट्रमाथि चाहिँ गर्नु नगर्नु चाहिँ अपराधपूर्ण काम गराउनुको लागि अमेरिकी साम्राज्यवादले यो खेलमा चाहिँ द्रुत गतिमा लागिराखेको छ। त्यसो हुनाले अब मरेपछि मात्रै चाहिँ धेरैलाई थाहा हुन्छ चाहिँ काल कसरी पसिरहेछ भन्ने। त्यसो भए नेपाली जनता चाहिँ सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। कमसेकम त म चाहिँ काङ्ग्रेस एमाले माओवादीले घुस खाए, भ्रष्टाचार गरे, सुशासन दिन सकेनन्, तर चाहिँ अब अमेरिकाको सबै निर्देशन चाहिँ काङ्ग्रेस एमाले माओवादीले नमान्ने भएको हुनाले उसले चाहिँ यहाँ आफ्ना यावत एजेन्डा कार्यान्वयन गर्नको लागि उसले यहाँ घन्टी खुले अब अमेरिकी साम्राज्यवादले यो कुरा त जुन घाम जस्तै प्रष्ट छ नि।
अब अन्तमा युग दर्शन मार्फत केही भन्न छुटेका केही छन् कि?
अब मैले धेरै कुरा भनिसकेँ। नेपाली जनतालाई यो तपाईँको लोकप्रिय चाहिँ मिडियाबाट मैले अनुरोध गर्छु, भावावेशमा आएर बदलाको भावनाले काम गर्दा राष्ट्रलाई तपाईँ चाहिँ साम्राज्यवादीहरूको चाहिँ हातमा सुम्पन हुन्न। त्यसो हुनाले नेपाली जनता गम्भीर भएर अहिलेसम्म यो विकृति विसङ्गति पनि खालि नेताहरूले मात्रै गरेका हुन् भन्ने म छैन। एकचोटि गल्ती गर्छन्, दुईचोटि गर्छन्, पटक पटक चाहिँ गल्ती गर्नेहरूलाई जनताले पनि बारम्बार भोट दिइराखिरहेका छन्। त्यसो हुनाले अहिलेको यो चुनावमा राष्ट्रिय जनमोर्चाको जो तपाईँ चाहिँ लामो इतिहास छ, उसले सत्तामा शक्तिमा बसेर कहिले साम्राज्यवादको दलाली नगरेको, घुस नखाएको, भ्रष्टाचार नगरेको, जनतामाथि चाहिँ जनताको पक्षमा राष्ट्रको पक्षमा निरन्तर लडिरहेको राष्ट्रिय जनमोर्चालाई तपाईँ चाहिँ नेपाली जनताले मत हाल्नुपर्छ। र राष्ट्रिय जनमोर्चा टेस्टेड पार्टी हो। ऊ 51 सालदेखि सत्तामा शक्तिमा बस्दा पनि, संसदमा बस्दा पनि त्यस खालको विदेशीहरूको दलाली भएको, राष्ट्रघाती चाहिँ सन्धि सम्झौतामा सामेल भएको, विदेशीहरूलाई नागरिकता दिने कुरामा चाहिँ सामेल भएको, कहिले पनि त्यस खालका चाहिँ राष्ट्रघाती काम नगरेको राष्ट्रिय जनमोर्चालाई मत दिएर नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा विगतमा चाहिँ राष्ट्रिय जनमोर्चाले सदनमा सडकमा चाहिँ लडिरहेको छ। अहिलेको चाहिँ 21 गते फागुन 21 गतेको चुनावमा नेपाली जनताको शुद्धि हुने हो भने, नेपाली जनताले विचार गर्ने हो भने, राष्ट्र जोगाउने हो भने, राष्ट्रलाई युक्रेन गराउने होइन भने, राष्ट्रलाई तपाईँ चाहिँ नि अमेरिकी साम्राज्यवादको खेल मैदान गराउने होइन भने राष्ट्रिय जनमोर्चालाई चाहिँ नेपाली जनताले मतदान गरेर उसलाई साथ दिनुपर्छ। म यति नै नेपाली जनताको सामु अपिल गर्दछु।
महत्त्वपूर्ण समय दिनुभयो केसी, त्यसको लागि युगदर्शन तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद।